फोटोन्स। आजको यस भिडियोमा हामी फोटोन्सको बारेमा स्टडी गर्दैछौँ। बेसिकल्ली फिजिक्समा हामी दुईवटा प्यारामिटर्सहरूलाई स्टडी गर्ने गर्छौँ, एउटा म्याटर र अर्को एनर्जी। यी दुईवटा प्यारामिटर्सहरू एकदमै फरक खालका बिहेभियर देखाउने फिजिकल प्यारामिटर्सहरू हुन्। म्याटरलाई हामी क्लासिकल मेकानिक्स अनुसार यसको mass, momentum, energy, particle nature, अरू फिजिकल प्रपर्टिजहरू स्टडी गर्ने गर्छौँ भने एनर्जीलाई चाहिँ हामी वेभ थ्योरी अनुसार हेर्छौँ, जसको मास हुँदैन, यो चाहिँ continuous disturbance of the certain source भनेर स्टडी गर्छौँ। यसले चाहिँ एक प्रकारको कन्टिन्युअस फर्म अफ वेभ हो जसले पार्टिकल नेचर सो गर्दैन, यसले डिस्टर्बेन्स क्रिएट गर्छ पार्टिकलमा, तर पार्टिकलको एक्चुअल मुभमेन्ट्स यसले क्रिएट गर्दैन। यो दुईवटा म्याटर कहिले पनि एनर्जीसँग इन्टरेक्सन गर्दैन र एनर्जी कहिले पनि म्याटरसँग इन्टरेक्ट गर्दैन। म्याटर म्याटरसँगै इन्टरेक्ट गर्छ, एनर्जी एनर्जीसँगै इन्टरेक्ट गर्छ। जस्तो कि मैले कुनै पनि एउटा पार्टिकल्सलाई सर्टेन भेलोसिटी दिइराखेको छु भने त्यो पार्टिकल्सलाई मैले कुनै पनि एनर्जीको सोर्स अप्लाई गरेर डिस्टर्ब गर्न सक्दिनँ, किनकि पार्टिकल वेभसँग गएर इन्टरेक्ट गर्दैन। तर यदि हामीले इलेक्ट्रोम्याग्नेटिक वेभमा हेर्ने हो भने, जस्तो कि मैले एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ लाइटको सोर्स लिएँ, यो सोर्समा गएर हामीले हेर्ने हो भने हामीले क्लासिकल कन्सेप्ट अनुसार वेभ थ्योरीमा के भन्छौँ भने यहाँ एउटा certain amount of energy propagate हुन्छ र त्यो अमाउन्ट अफ एनर्जी जुन प्रोपागेट भइराखेको छ त्यो चाहिँ वेभ अनुसार हुन्छ। वेभ थ्योरी अनुसार यसको मास हुँदैन, यो पार्टिकलसँग इन्टरेक्ट गर्दैन र यो लाइटको स्पिडमा मुभ गर्छ, लाइटको स्पिडमा मुभ गर्छ, जुन म्याक्सिमम स्पिड हो भनेर हामीले सपोज गरिसकेका थियौँ, जसलाई हामी लाइटको speed c is equals to 3 into 10 to the power 8 meter per सेकेन्डको जुन स्पिडमा हामीले स्टडी गरिराखेको छौँ, यो हामीले मेजर गर्ने र हामीलाई थाहा भएको नोन भ्यालुको म्याक्सिमम लिमिट हो स्पिडमा गएर हेर्ने हो भने, जो लाइटले फलो गर्छ। तर यो इलेक्ट्रोम्याग्नेटिक वेभ कहिलेकाहीँ मेटल सर्फेसमा गएर स्ट्राइक गर्दाखेरि, जस्तो यो वेभले गएर यो मेटल सर्फेसमा गएर स्ट्राइक गर्यो भने यसले कहिलेकाहीँ पार्टिकलसँग इन्टरेक्ट गर्दो रहेछ। जस्तो कि यो मेटल सर्फेसमा भएका लुजली हेल्ड इलेक्ट्रोन्सहरूलाई यसले यहाँबाट डिस्प्लेस गरिदिँदो रहेछ, इजेक्ट गरिदिँदो रहेछ, इलेक्ट्रोनलाई कहिलेकाहीँ त रिलिज गरेर बाहिर निकालिदिँदो रहेछ। अब यो कन्सेप्ट अनुसार हेर्ने हो भनेदेखि त हामीले पार्टिकलसँग वेभ इन्टरेक्सन्स गर्दैन भनेका थियौँ, तर यहाँ त वेभले गएर पार्टिकललाई डिस्टर्ब गरिदियो, इन्टरप्ट गरिदियो, निकालिदियो पार्टिकललाई सर्फेसबाट। अब यो अनुसार हेर्ने हो भनेदेखि त वेभले के गर्यो, पार्टिकल नेचर सो गर्यो। यहाँ त हामीले अघि भने जस्तो पार्टिकलसँग इन्टरेक्सन्स गर्दैन वेभले भन्थ्यौँ, यहाँ त वेभले के गर्यो, पार्टिकललाई डिस्प्लेस गर्न सुरु गर्यो। अब यहाँ यसले पार्टिकल नेचर सो गर्यो। जब कुनै पनि पार्टिकल्स, कुनै पनि वेभ अर पार्टिकल चाहिँ लाइटको स्पिडमा कुदिराखेको छ भने त्यसको क्लासिकल मेकानिक्स अनुसार त्यसको मास मोमेन्टम्सहरूलाई हामीलाई निकाल्न गाह्रो छ र त्यसको पार्टिकल नेचर स्टडी गर्न गाह्रो छ। र अब यो इलेक्ट्रोम्याग्नेटिक वेभको जुन पार्टिकल नेचर छ त्यो पार्टिकल नेचर क्लासिकल मेकानिक्सले स्टडी गर्न सकेन। जब क्लासिकल मेकानिक्सले स्टडी गर्न सकेन त्यस पछाडि म्याक्स प्लाङ्क्स भन्ने एकजना साइन्टिस्टले अर्को एउटा थ्योरी डेभलप गरे, जसलाई हामी प्लाङ्क्स थ्योरी भन्छौँ। प्लाङ्क्स थ्योरी भन्छौँ, जसलाई चाहिँ प्लाङ्क्स थ्योरी अनुसार प्लाङ्क्सले के भने भने जस्तो इलेक्ट्रोम्याग्नेटिक वेभ अघि हामीले भने जस्तो यस्तो वेभको नेचरमा होइन कि यो त यसरी पार्टिकलको नेचरमा आउँछ, प्याकेट प्याकेट भएर आउँछ र यो प्याकेट प्याकेटमा मिनिमम एनर्जी एसोसिएट भएको हुन्छ र त्यो म्याक्स प्लाङ्क्सले भनेको अनुसार चाहिँ त्यो मिनिमम एनर्जी केमा डिपेन्ड गर्छ भन्दा त त्यो सोर्सबाट जुन इमिट भइराखेको जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ भनेर नयाँ थ्योरी डेभलप गर्दै र यो थ्योरी अनुसार कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभ कन्टिन्युअस फर्ममा होइन कि डिस्क्रिट फर्ममा आउँछ, प्याकेट प्याकेटको फर्ममा आउँछ र त्यो प्याकेटमा जुन हामीले देखिराखेका छौँ यहाँनिर certain packet of energy propagate गरिराखेको छ पर्टिकुलर डिरेक्सन्समा, त्यो पर्टिकुलर डिरेक्सन्समा प्रोपागेट गर्ने मिनिमम अमाउन्ट अफ एनर्जी बोक्ने जुन प्याकेट छ त्यो मिनिमम अमाउन्ट अफ एनर्जी बोक्ने प्याकेटको एनर्जी केमा डिपेन्ड गर्छ भन्दा फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ र त्यसको एक्चुअल एनर्जी कति हुन्छ भनेर चाहिँ प्लाङ्क्सले निकालेको एक्सप्रेसन जुन यो प्रोपोर्सनालिटी साइन हटाएर एउटा कन्स्ट्यान्ट क्वान्टिटी डिफाइन गर्दै, जसलाई प्लाङ्क्स कन्स्ट्यान्ट भन्ने गरेका छौँ, एच इन्टु एफ। र यो जुन एचएफ छ, यो एचएफले चाहिँ यो इलेक्ट्रोम्याग्नेटिक वेभको मिनिमम एनर्जी प्याकेट, जुन डिस्क्रिट रूपमा आउने प्याकेट, त्यो प्याकेटले बोक्ने एनर्जी कति हुँदो रहेछ भन्दा जुन एचएफको रूपमा यसले क्यारी गरेको हुँदो रहेछ र त्यो एनर्जी नै त्यो डिस्क्रिट फर्ममा आउने जुन प्याकेट छ, त्यो प्याकेटको सबैभन्दा मिनिमम एनर्जी हो भनेर म्याक्स प्लाङ्क्सले यसलाई डिफाइन गर्दै। अब यो नेचरमा हेर्ने हो भनेदेखि त यहाँ त एनर्जी कन्टिन्युस फर्ममा होइन, डिस्क्रिट फर्ममा प्याकेट प्याकेटको रूपमा आइराखेको छ र यसले पार्टिकल जस्तो बिहेभियर देखाइराखेको छ। अब पार्टिकल जस्तो बिहेभियर देखाइसके पछाडि अब के हुन्छ भन्दा यसले गएर कुनै पनि सर्फेसमा गएर हिट गर्यो भनेदेखि त यसले अर्को पार्टिकलसँग गएर इन्टरेक्सन गर्छ र यसरी आइराखेको कुनै जुन सोर्स छ यहाँनिर, सपोज गरौँ ल मैले यहीँनिर क्रिएट गरिदिएँ, यसले जुन यहाँ गएर स्ट्राइक गरिराखेको छ, अब यसले के गर्छ, यहाँबाट जुन इलेक्ट्रोन छ, इलेक्ट्रोनलाई यहाँबाट सफिसियन्ट एनर्जी छ भने के गर्न सक्छ, इजेक्ट गर्न सक्छ। यो कन्सेप्ट कसले दिए? म्याक्स प्लाङ्क्सले दिए। यसमा सबैभन्दा कम एनर्जी कति हुँदो रहेछ भन्दा एचएफ हुँदो रहेछ। अब यहाँनिर गएर हेऱ्यौँ भने कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभलाई प्याकेटको रूपमा गएर हेर्ने हो भने सबैभन्दा कम एनर्जी बोक्ने जुन प्याकेट भेटिँदो रहेछ, जसलाई हामीले त्यो energy E is equals to HF भनेर डिफाइन गऱ्यौँ प्लाङ्क्सको थ्योरी अनुसार। यो मिनिमम एनर्जी बोक्ने जुन प्याकेट छ, त्यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभको क्वान्टा भन्छौँ, त्यसलाई भन्छौँ क्वान्टा। र त्यो इलेक्ट्रोम्याग्नेटिक वेभको क्वान्टालाई के भन्दो रहेछौँ? फोटोन्स भन्दो रहेछौँ। जस्तो चार्जको क्वान्टालाई इलेक्ट्रोन्स भने जस्तो इलेक्ट्रोम्याग्नेटिक वेभको क्वान्टालाई के भन्दो रहेछौँ? फोटोन्स भन्दो रहेछौँ। भनेपछि फोटोनलाई हामी कसरी डिफाइन गर्न सक्छौँ भन्दा the energy of the electromagnetic wave is quantized। यसलाई हामी टुक्रा पारेर हेर्न सक्छौँ, इलेक्ट्रोम्याग्नेटिक वेभलाई प्याकेट प्याकेटको रूपमा डिस्क्रिट रूपमा हेर्न सक्छौँ। It is emitted or absorbed in particles as a minimum packet of definite energy। हरेक प्याकेटसँग मिनिमम डिफाइनाइट एनर्जी हुन्छ, जसलाई हामी के भन्छौँ? क्वान्टा भन्छौँ। र त्यही क्वान्टा अफ इलेक्ट्रोम्याग्नेटिक वेभलाई के भन्दो रहेछौँ? फोटोन्स भन्दो रहेछौँ। र प्लाङ्क्सको थ्योरी अनुसार कुनै पनि फोटोन्सले क्यारी गर्ने एनर्जी एचएफ हुन्छ भनेर भनिदिए र कुनै पनि पार्टिकल लाइटको स्पिडमा हिँडिराखेको छ भने त्यसलाई क्लासिकल मेकानिक्सले डिल गर्न सक्दैन। त्यो क्लासिकल मेकानिक्सले त्यसको एनर्जी, त्यसको मोमेन्टम, त्यसको कुनै पार्टिकल नेचर त्यसले स्टडी गर्न सक्दैन। त्यसको लागि हामीले के गर्नुपर्छ? क्वान्टम रूपमा गएर हेर्नुपर्ने हुन्छ, जुन प्लाङ्क्सले एक प्रकारको एनर्जीको इक्वेसन्स डिफाइन गरिदिए। र अर्को एउटा आइन्स्टाइनको एउटा फेमस इक्वेसन छ, E is equals to mc square। यो जुन आइन्स्टाइनले दिएका थिए, आइन्स्टाइनको एउटा फेमस इक्वेसन के छ अरे? E is equals to mc square छ। यो एमसी स्क्वायरले के भन्छ भन्दा कुनै पनि लाइटको स्पिडमा पार्टिकललाई प्रोजेक्ट गर्ने हो भने त्यसले कति एनर्जी एसोसिएट गर्छ भनेर दिएको इक्वेसन छ। त्यो भनेको mass into square of velocity of light। कुनै पनि मुभिङ पार्टिकल्सको इफेक्टिभ एनर्जी कति आउँछ भनेर हेर्ने हो भनेदेखि E is equal to mc square। यो पनि फोटोन्स हो जुन लाइटको स्पिडमा कुदिराखेको छ। यो आइन्स्टाइनले दिएको कुनै पनि पार्टिकललाई लाइटको स्पिडमा फाल्ने हो भने अथवा सर्टेन स्पिडमा फाल्ने हो भने त्यसले कति एनर्जी त्यसले पोजेस गर्छ भनेर निकाल्ने इक्वेसन्स हो। यदि हामीले यो दुईवटालाई इक्वेट गर्ने हो भने, जस्तो mc square is equals to दुईवटा एनर्जी, दुइटै एनर्जीको फर्म भए भएर, लाइटको स्पिडमा कुद्ने एनर्जीको फर्म भए भएर हामीले यसलाई इक्वेट गर्न पायौँ। So mc square is equals to के हुँदो रहेछ भन्दा एचएफ हुँदो रहेछ। अब equivalent or effective mass of photon कति हुन्छ भनेर निकाल्यो भने हामीले के लेख्न सक्छौँ भन्दा m is equals to hf by c square गरेर हेर्न मिल्दो रहेछ। एचएफ बाई सी स्क्वायर गरेर हेर्न मिल्दो रहेछ। यो इफेक्टिभ मास हो, तर rest mass of photon zero हुन्छ। मैले कुनै पनि फोटोन्सलाई मुभ गर्दै गर्दाखेरि स्टडी गरेँ भने त्यसको इफेक्टिभ मास देखिन सक्छ, तर त्यो फोटोनलाई मैले स्टेसनरी कन्डिसनमा लिएर आएर यसको मास कति छ भनेर हेर्न खोज्यो भने त्यो त्यहाँ भ्यानिस हुन्छ, त्यो केही पनि एक्जिस्ट गर्दैन। न त्यसको त्यहाँ मास एक्जिस्ट गर्छ, न मोमेन्टम एक्जिस्ट गर्छ, न एनर्जी एक्जिस्ट गर्छ। त्यसले गर्दा रेस्ट मास अफ फोटोन कति हुन्छ भन्यो भने जेरो हो, केही पनि हुँदैन। यही कुरालाई मैले फेरि यो इक्वेसनलाई इक्वेट गरेर हेरेँ भने, जस्तो यो एमसी स्क्वायरलाई एचएफसँग एकचोटि फेरि इक्वेट गरेर हेरेँ भने मैले यतापट्टि mass into speed of light राखेँ र सीलाई उता पठाएँ, एचएफ बाई सी भयो। मास इन्टु भेलोसिटी भन्यो भने यो मोमेन्टम हो, यो फोटोनको मोमेन्टम हो। र यसलाई मैले यसलाई फर्दर एकचोटि क्यालकुलेट गरेर हेरेँ भने के आउँदो रहेछ भन्दा सी भनेको त frequency, sorry, सी भनेको त भेलोसिटी अफ लाइट हो, त्यसलाई हामी के लेख्न मिल्छ भन्दा c is equals to frequency into wavelength गर्न मिल्छ। यो सीलाई मैले यहाँ रिप्लेस गरिदिएँ भने के हुन्छ भन्दा एफ इन्टु ल्याम्डा हुन्छ। अब मैले यो एफ एफ क्यान्सल गरेँ भने मोमेन्टम अफ the photon कति आउँदो रहेछ भन्दा एच बाई ल्याम्डा आउँदो रहेछ। यो वेबाट हामी कुनै पनि मोमेन्टम, कुनै पनि फोटोनको के गर्न सक्छौँ? मोमेन्टम निकाल्न सक्छौँ। किनभने फोटोनसँग सधैँभरि इक्वल अमाउन्ट अफ एनर्जी हुन्छ भन्न मिल्दैन। यदि हामीले इलेक्ट्रोम्याग्नेटिक वेभको स्पेक्ट्रम हेर्ने हो भने त यो त रेडियो वेभबाट सुरु हुन्छ हो। रेडियो वेभबाट सुरु भएर कहाँसम्म पुग्छ भन्दा त गामा वेभसम्म पुग्छ। गामा वेभको एनर्जी यति धेरै हाई हुन्छ किनकि यसको फ्रिक्वेन्सी म्याक्सिमम हुन्छ, योसँग म्याक्स फ्रिक्वेन्सी हुन्छ भने रेडियो वेभको, इलेक्ट्रोम्याग्नेटिक वेभमा रेडियो वेभको सबैभन्दा कम फ्रिक्वेन्सी हुन्छ, यो मिनिमम फ्रिक्वेन्सी हुन्छ, यसको फ्रिक्वेन्सी मिनिमम हुन्छ। भनेपछि रेडियो वेभको फोटोनलाई गरेर हेर्ने हो भने यसले मिनिमम एनर्जी क्यारी गरेको फोटोन भेटिन्छ भने गामा वेभको फोटोन हेर्ने हो भने त्यसले म्याक्सिमम एनर्जी क्यारी गरेको फोटोन भेटिन्छ। त्यही अनुसार त्यसको वेभलेन्थ चेन्ज हुन्छ र वेभलेन्थको भेरिएसन्स अनुसार त्यसको मोमेन्टम पनि फरक फरक हुने गर्छ। र यो फर्मुलाबाट हामी के गर्न सक्छौँ? कुनै पनि फोटोन्सको इलेक्ट्रोम्याग्नेटिक वेभको मोमेन्टम निकाल्न सक्छौँ भने एनर्जी दिने इक्वेसन्स त जुन हामीले अलरेडी दुईवटा इक्वेसन्सबाट डिफाइन गरिसकेका छौँ, जुन प्लाङ्क्सको थ्योरी अनुसार एचएफ हुन्छ भने आइन्स्टाइनको थ्योरी अनुसार के हुँदो रहेछ? एमसी स्क्वायर हुन्छ। यसरी हामीले फोटोन्स भनेको के रहेछ भन्दा फोटोन्स भनेको इलेक्ट्रोम्याग्नेटिक वेभलाई हामीले डिस्क्रिट रूपमा हेर्ने हो भने मिनिमम एनर्जी बोक्ने बन्डल्स अर प्याकेट भेट्ने रहेछ। त्यो प्याकेटलाई क्वान्टा भन्छौँ इलेक्ट्रोम्याग्नेटिक वेभको, र त्यो क्वान्टा अफ इलेक्ट्रोम्याग्नेटिक वेभलाई के भन्दो रहेछौँ? फोटोन्स भन्दो रहेछौँ।